गते नेपाली कांग्रेसले आजभन्दा ठिक 70 वर्ष अगाडिको जेठ 10 गते कांग्रेसले देशभरिको कार्यालयलाई सर्कुलर पठायो। के भनेर सर्कुलर पठायो? यदि नेपाली कांग्रेसको कुनै पनि कार्यकर्ताले जातीय छुवाछुत गर्छ भने त्यसलाई तत्काल सदस्यबाट बर्खास्त गर्नु भनेर कांग्रेसले आजभन्दा 70 वर्ष अगाडि सर्कुलर गरेर आफ्नो पार्टी कार्यालयलाई पठाएको छ। आज 70 वर्ष पछाडि नेपाली समाजमा त्यो बेलाको विषयहरू यी भए, आज कतिपय ती विषयहरू अहिले पनि छन्, तर नेपाली समाजभित्र यावत विषयहरू छन्। हेर्नुहोस् त, दोलखामा भन्दा बढी मान्छे काठमाडौँमा बस्छन्। दोलखाको मान्छे किन पहाडमा मान्छे बस्दैनन् अहिले? किन मान्छे पहाडका मान्छे अहिले हामी अहिले के चर्चा पनि हो, अहिले हामी चुनावमा चाहिँ मतदान गर्न म अस्ति एउटा ठाउँमा गएको काभ्रेमा, म काभ्रेबाट गाउँमा, काभ्रेको गाउँको काङ्ग्रेसको वडाले कार्यक्रम गरेको, म प्रमुख अतिथि पनि यहीँबाट बस चढेर गएको। अनि त्यसलाई त्यो सामान बाँड्नुपर्ने थियो, ज्येष्ठ नागरिकहरूलाई लट्ठीहरू बाँड्नुपर्ने, त्यो सामान पनि यहीँबाट राखेर लिएर गएको, सामान लिनेहरू पनि यहीँबाट गाडीमा राखेर लिएर गएको। त्यहाँ गयौँ, कार्यक्रम गऱ्यौँ, लट्ठी बाँड्यौँ, अनि बेलुका गाडी चढेर सबैजना आयो र कोही सुकेदार कोही मन्डीका बेलुका आफ्नो घर पुऱ्यायो। किन यस्तो हो? हाम्रो पहाडका बस्तीहरू किन खाली हुँदैछ? हामी पहाडमा बाटो त पुऱ्याउँदैछौँ, तर मानिसहरू बाटो छुट्यो, बाटोबाट हामीले पुर्याइदिएको बाटोले एउटै सजिलो बनाइदिएको छ कि काठमाडौँ आउन सजिलो भएको छ? यस्तो किन भइरहेको छ? यो नेपाली, मैले उदाहरण दिएको एउटा नेपाली समाजको समस्या हो नि त। अनि यो नेपाली समाजको यो ठुलो समस्याको बहस चाहिँ कसले गरिदिन्छ त? अब हामी के भन्छौँ? नेपालको सबभन्दा ठुलो पार्टी हामी हो भन्छौँ। हामी नेपालको सबभन्दा ठुलो पार्टी हो, सबभन्दा जिम्मेवार पार्टी हो, सबभन्दा भरोसाको पार्टी हो भने समाजको यस्तो तमाम विषयहरूको बहसको केन्द्रमा को हुनुपर्छ? काङ्ग्रेस हुनुपर्छ। अहिले प्रत्येक दिन सयौँको सङ्ख्यामा मान्छे नेपाल छोडेर बाहिर गएको छ। कतार मलेसिया काम गरेर मात्र होइन, हेर्नुहोस्, अहिले नक्कली बिहा गरेर पनि मान्छे अस्ट्रेलिया गएको छ। कोही मान्छे भेटेर चाहिँ नक्कली विवाह गरेर कागजी बिहा गरेर जान पाउँछ भन्यो भने मान्छे दौडेर अहिले अस्ट्रेलिया जाने मान्छे पनि भेटिन्छ, क्यानाडा जाने मान्छे पनि भेटिन्छ। म त्यो जाने मान्छेलाई के पनि भन्ने, पलायनको होड चलेको छ, मान्छे नेपाल छोडेर जान पाए हुन्थ्यो भनेर भन्छ। यति धेरै युवाहरू किन आत्तिएको होला? के कारणले गर्दाखेरि होला? यति धेरै आत्तिएको त 60 सालमा पनि थिएन। 60 सालमा गाउँमा गए माओवादीले लखड्थ्यो, सहरमा आए राजाको सेनाले लखड्थ्यो, तर पनि युवा आत्तिएको थिएन। उसलाई एउटा भरोसा थियो कि के थियो भने काङ्ग्रेस थियो, गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरेको काङ्ग्रेस थियो, 2-4-5 वर्षभित्र नेपालमा शान्ति आउँछ, शान्ति आएपछि राम्रो हुन्छ भन्ने थियो। त्यो भरोसा कहाँ हरायो? किन युवाहरू यति धेरै आत्तिएका छन्? किन उनीहरू देश छोडेर जान चाहन्छन्? किन हाम्रै पार्टीको नेताहरू तपाईँ हामी आफै अहिले यसो खुलेर कुरा गऱ्यो भनेदेखि पनि छोरा कहाँ छ भने कसैले अस्ट्रेलिया भन्छ, कसैले कहाँ छ भने अमेरिका भन्छ, कसैले कहाँ जापान भन्छ। हामी आफै लागिरहेका छौँ, दौडिरहेका छौँ। किन यस्तो भएको छ? हामी पार्टीमा छौँ तर हामी आफै किन बन्छ भन्ने भरोसा भइरहेको छैन? यो विषयमा बहस कसले गर्ने हो? छलफल गर्ने हो? यो विषय, यो सब तमाम विषयहरूको केन्द्रमा अब नेपाली काङ्ग्रेसले आफूलाई राख्नुपर्छ। यसरी नेपाली काङ्ग्रेस पार्टीले बिस्तारै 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 हाम्रा बारेमा बनेका गलत धारणाहरूलाई हामीले गलत साबित गरिदियौँ, बनेका धारणाहरूलाई गलत साबित गरिदियौँ र हामी फेरि बिस्तारै देशको समाजको बहसको केन्द्रमा आफूलाई ल्याउन सक्यौँ भने अघि तारा दाइले भन्नुभएको जस्तो 84 सालको चुनावको बारेमा हामीले धेरै चिन्ता गर्नु पर्दैन। त्यो चुनाव आफै ठिक हुँदै आउँछ। निर्वाचनको परिणामको बारेमा धेरै चिन्ता नगरौँ। हामीले चिन्ता के कुरामा गरौँ भनेदेखि पनि वर्तमानको अहिले हाम्रो जिम्मेवारी के हो, त्यो जिम्मेवारी निर्वाह गर्ने विषयका सन्दर्भमा चिन्ता गरौँ।